हाम्रो आफ्नो चाहिँ नि भेष र भूषामा सुसज्जित भएर आउनुहुनेछ। म यसमा पनि आशावादी छु र हामीले हरेक कुराहरूको बारेमा हाम्रो जन्मदेखि लिएर चाहिँ नि विवाह, त्यसपछि गएर चाहिँ नि जुन हामी अन्तिममा चाहिँ नि यो पृथ्वीबाट पनि बिदा हुन्छौँ, त्यतिखेर पनि हाम्रो छुट्टै किसिमको संस्कार छ। यो संस्कारहरूलाई चाहिँ नि पुनर्जागृत गर्नको निमित्त खास गरी यो हाम्रो चाहिँ नि जुन आजको कार्यक्रमको उद्देश्य पनि हो। र यसमा म यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भाषा लोप हुन दिनु हुँदैन र हामीले जुन एउटा चाहिँ नि लगाउने गरेको तामाङ जातिहरूको वेशभूषा पहिचान छ, यसलाई पनि हामीले प्राथमिकतामा राखेर हामी अगाडि बढ्नु जरुर देखिन्छ। किनभने देशमा धेरै ठाउँबाट चाहिँ जातिहरू नै लोप भइसकेको अवस्था छ। यस्तै क्रममा हामीले पनि आफ्नो पहिचानहरूलाई चाहिँ बिर्सिँदै गयौँ भने भोलि तामाङ जाति पनि हराउन बेर छैन। यसैले म के भन्छु भने यसैको साथसाथमा जुन तपाईँहरूलाई मैले भन्नुपर्ने कुराहरू त भनिहालेँ, अहिले चाहिँ भाषणको सट्टामा पनि तपाईँको के छ भन्दाखेरि हामीले खेलाडी भाइ बहिनीहरूको खेल हेरेर भरपुर मनोरञ्जन लिनु आवश्यक छ। हामीलाई हतार त्यही नै छ र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले दुई चारवटा चाहिँ नि जुन आफ्नो कुराहरू राख्नु नै हुनेछ, तपाईँहरूलाई खुसी दिनु नै हुनेछ। हामी त्यही आशावादीमा छौँ र आज समय सबैको लागि चाहिँ नि छोटो हुँदै गएको छ। छोटो समयमा नै हामीले यो खेलहरूलाई चाहिँ नि भोलि बेलुकासम्ममा हामीले समापन गरेर जुन विजेता हुने भाइ बहिनीहरूलाई हामीले चाहिँ नि पुरस्कार सहित, मेडल सहित हामीले बिदा गर्नुपर्नेछ। त्यही कारणले गर्दाखेरि मैले धेरै समय पनि लिन चाहिनँ। जुन एउटा यो हाम्रो बृहत् यो सांस्कृतिक कार्यक्रमको लागि, जुन एउटा भलिबल खेलको लागि स्वदेश तथा विदेशमा रहेर जुन जुन व्यक्तित्वहरूले सहयोग गर्दै आउनुभएको छ, यहाँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई मेरो अन्तरात्माबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। र हाम्रा आदरणीय व्यक्तित्व, हाम्रो सङ्घीय नेता रामहरि खतिवडाज्यूले पनि 25,000 रुपियाँ चाहिँ सहयोग गरिदिनु भएको रहेछ। उहाँलाई पनि हामीले हृदयदेखि नै धेरै खुसीको साथमा उहाँलाई हामीले सम्मान गर्नुपर्दछ। हामीले पनि वडा कार्यालयको तर्फबाट रु 25,000 सहयोग गर्ने प्रतिबद्धता गरेका छौँ हाम्रो वडाको कार्यालय खर्चबाट। र जुन एउटा मैले आफ्नो व्यक्तिगत रूपमा पनि यहाँहरूलाई चाहिँ यो खेलको लागि रु 10,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता गरिसकेको छु। र यसै गरी हरेक हरेक ठाउँबाट जुन तपाईँहरूलाई उत्सुकता जागेर तपाईँहरूलाई पलाइरहेको छ भन्ने मलाई लागिरहेको छ र यो क्रमलाई हामी रोक्ने छैनौँ। तपाईँहरूलाई हार्दिकतापूर्वक सम्मान सहित नाम बताएर यहाँहरूले गरेको सहयोगप्रति उच्च सम्मान गर्दै हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र यहाँहरूले के बुझ्नु पर्यो भने आज मात्रै होइन, 13-12 वटा टिम छन् हामीसँग। भोलिसम्ममा पनि यहाँहरूको जुन एउटा धैर्यता छ, जुन तपाईँहरूले सङ्कल्प गरेर आउनुभएको छ, कुनै पनि साथीभाइहरूले यसलाई चाहिँ दायाँ बायाँ नगरिकन राम्रो तरिकाले उपस्थित भएर हेरेर सहयोग गरिदिनु हुनेछ भन्ने पनि मलाई लागेको छ। जुन एउटा निर्णय मण्डल साथीहरूले पनि नियमको परिधिभित्रमा रहेर खेल प्रेमी साथीहरूको मन चित्त नदुखाइकन राम्रो तरिकाले निर्णय गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। सुरक्षाकर्मी साथीहरूको मैले अहिलेसम्म चाहिँ अनुहार देखेको छुइनँ। होला, कामको व्यस्तताले गर्दाखेरि हाम्रो वार्ड नम्बर 5 ले साबिकको 6 नम्बर गोपेमा एउटा नागरिकताको लागि चाहिँ उहाँहरू जानुभएको छ, सरजमिन मुचुल्काको लागि। त्यो कार्य सकिएपछि यहाँ आउने भन्ने कुरा हामीले बुझेका छौँ। र भन्दै अब समय छोटो छ, हामीले कामहरू धेरै गर्नु छ। त्यही कारणले गर्दाखेरि मैले जुन तपाईँहरूबाट चाहिँ नि सिक्नुपर्ने कुराहरू, मैले भन्नुपर्ने कुराहरू मैले भन्दै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल, फ्याफुल्ला।
आदरणीय वडा अध्यक्षज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ। अब खेल लगभग 12 टिम छ। आज 10 टिमभन्दा बढी आज खेलाउनु पर्ने हुँदाखेरि अतिथिज्यूहरूले मन्तव्य, हामीसँग धेरै अतिथिज्यूहरू हुनुहुन्न। अब हामी प्रमुख अतिथिज्यूलाई शुभकामनाको लागि हामी यहाँ जोड्छौँ। त्यसभन्दा पछाडि नियमित रूपमा आज दिनभरि नै खेल सञ्चालन हुनेछ। र अब भने हामी यो कार्यक्रमलाई छट्याउन लागिरहेका छौँ। अब आफ्नो मन्तव्यको लागि आदरणीय व्यक्तित्व, हाम्रो अभिभावक, आजको कार्यक्रमको आकर्षणको केन्द्रबिन्दु नवराज केसीज्यूलाई आफ्नो सान्दर्भिक र महत्त्वपूर्ण भनाइको लागि संक्षेपमा अनुरोध गर्दै अब आजको कार्यक्रमलाई हामी खेलबाट भरेसम्म बिट मार्नेछौँ। अब भने उहाँलाई हामी यो माइक्रोफोन हस्तान्तरण गर्नेछौँ। उहाँको लागि, उहाँको सम्मानमा, प्रमुख अतिथिज्यूको लागि एकचोटि जोरदार ताली है त। त्यसपछि हाम्रो खेल नियमित रूपमा सञ्चालन हुनेछ। आउँदै हुनुहुन्छ आदरणीय गाउँपालिका अध्यक्ष नवराज केसी।
धन्यवाद कार्यक्रम सञ्चालक वीरेन्द्र ग्याबक तामाङज्यू। सोनाम लोसारको अवसर पारेर चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 मा आयोजना गरेको तामाङ घ्यादुङ सङ्घले आयोजना गरेको भलिबल कार्यक्रमका सभापति ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका तामाङ घ्यादुङ सङ्घका अध्यक्ष सिंहबहादुर ग्याबक तामाङज्यू, चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष मोहन कुमार तामाङज्यू, चम्पादेवीसँग प्रतिस्पर्धा गर्नलाई खेलाडीहरू पछाडि हटिरहेको अवस्थामा आज यो जुन तपाईँको जो पोखरीमा खेलकुद कार्यक्रम भइरहेको छ, यो कार्यक्रमले अरू खेलकुदको विकास हुनेछ, अरू खेलाडीहरू चाहिँ यहाँ निर्माण हुनेछन् र भोलि चम्पादेवी गाउँपालिकालाई प्रदेश र केन्द्रीय स्तरमा खेल्ने खेलाडीहरूको उत्पादन गर्न जानेछ र हाम्रो गाउँपालिकाको शिरलाई उच्च राख्नेछ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। र खेलाडी साथीहरूलाई शुभकामनासँगै यहाँहरूलाई म अनुशासन र धैर्यताका साथ आफ्नो प्रतिभा देखाई खेल खेल्नको लागि अनुरोध गर्न चाहन्छु। जति खेलाडीहरू हुनुहुन्छ, जसले तपाईँको चाहिँ विजय प्राप्त गर्नुहुन्छ, जो उपविजेता हुनुहुन्छ, उपविजेता खेलाडी साथीहरूलाई तपाईँको आगामी दिनमा विजय गर्ने, प्रथम हुने प्रयास गर्नलाई अनुरोध गर्दै, प्रथम भएर जसले गोल्ड मेडल जितेर जानुहुन्छ उहाँहरूले पनि अत्यन्त संयम र खेलाडीको नियममा बसेर अनुशासित ढङ्गले आफ्नो चाहिँ क्षमता प्रस्तुत गर्न।
परिवर्तनशीलको अङ्क 20 रहेको छ भने स्यानम 23 रहेको छ। उत्कृष्ट थियो, उत्कृष्ट थियो, त्यो सफल भएको छ र अङ्क थप्न सफल भएको छ परिवर्तनशीलले। परिवर्तनशीलको अङ्क रहेको छ 21, स्यानम 23।
अनि जसरी चिया खिच्ला बस्ला खिच्ला।
यतिखेर स्यानमसम्म 3000 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय खेलाडी साथीहरू, यतिखेर शिवज्योति भर्सेस मूलखर्काको खेल हुन गइरहेको छ। यथाशीघ्र खेलाडी साथीहरू तयारी अवस्थामा कोर्टभित्र आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कृपया चाँडोभन्दा चाँडो खेलाडी साथीहरू तयारी भइदिनु होला। यसै गरी सहयोगी मनहरूको नाम वाचन गर्ने क्रममा यतिखेर भीमबहादुर तामाङ चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य हुनुहुन्छ। उहाँबाट पनि 1010 रुपियाँ हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु खेल आयोजकको टिमको तर्फबाट। यसै गरी रिता देवी खत्री चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 को वडा सदस्य एवं कार्यपालिका सदस्य हुनुहुन्छ। उहाँले पनि 1500 रुपियाँ हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी पदम बहादुर तामाङ ताम्बा सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँले पनि हाम्रो यस कार्यक्रमको भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति 1100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी बेटीबारी काइला उहाँले पनि 520 रुपियाँ सहयोग गर्नुभएको छ हाम्रो यस कार्यक्रमको लागि। उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी चन्द्रबहादुर खड्काबाट पनि 505 रुपियाँ सहयोग हाम्रो यस कार्यक्रमको लागि दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मानबहादुर खड्का रिचेको दाइ भनेर चिनिने उहाँले पनि 1050 रुपियाँ हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई त दिएको छैन।
यसै गरी बल आउट, यसको फाइदा सोझै गएर पलापुलाई अङ्क जोड्न सफल भएको छ। पलापु 21, आयोजक टिम ए 18। टाइम आउटको सङ्केत।
बजे घाम आउँछ यहाँ?
9 बजे।
9 बजे, ठ्याक्कै 9 बजे घाम नलागिकन त अलि
कस्तो खोज्यो यार।
देशीको खेललाई गाह्रो हुन्छ।
बल आउट, यसको फाइदा आयोजकलाई। आयोजकको अङ्क 19 रहेको छ भने पलापु 21। बल राइट, अङ्क पलापुलाई।
यो घेराको बाहिरभित्र जता छ नि राइट हुँदो रहेछ नि घेरा।
यो
पलापुको अङ्क 22 रहेको छ भने आयोजक 19। बल गर्न सकेन, यसको फाइदा पलापुलाई। अङ्क जोड्न सफल भएको छ पलापु। पलापु अङ्क 23, आयोजक 19। नेट टचको सङ्केत, अङ्क पलापुलाई। पलापु 24, आयोजक ए 19। बल आउट। सँगसँगै आयोजक टिम एलाई 20को विरुद्धमा 24 4 अङ्कले लिड गरिराख्नु भएको छ पलापुले।
सक्यो सक्यो, सोझै जित्यो।
25 अङ्क दिन्छ। साँच्ची नै यतिखेर अङ्क जोड्न सफल भएको छ फुलबारी। फुलबारी 5, आयोजक टिम सी 4। नेट टचको सङ्केत, अङ्क जोड्न सफल फुलबारी। फुलबारीको अङ्क 6 रहेको छ भने आयोजक टिम सी 4।
आउट हाने कि क्या?
बल आउट भएको छ। यसको सोझै फाइदा फुलबारीलाई। अङ्क जोड्न सफल फुलबारी। फुलबारीको अङ्क 7 रहेको छ भने आयोजक 4।
Out out.
बल आउट भएको छ। यसको सोझै फाइदा आयोजक टिम सीलाई। आयोजक टिम सीको अङ्क 5 रहेको छ भने फुलबारी 7। सुन्दर अङ्क थप्न सफल भएको छ फुलबारी। फुलबारीको अङ्क 8 रहेको छ भने आयोजक टिम सी 5। बल देखाइरहेको छ, अङ्क थप्न सफल भएको छ आयोजक टिम सी। आयोजक टिम सी 6 रहेको छ भने फुलबारी 8।